प्रधानमन्त्री केपी शर्मा ओली सुशासन र पारदर्शिताको कुरा गरेर कहिल्यै थाक्दैनन्, तर सरकार बनाएको 3 महिना पुग्न लाग्दा पनि प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएको छैन। सुशासन र पारदर्शिताको कुरा गर्ने प्रधानमन्त्री तथा उनका मन्त्री परिषदका सदस्यले सम्पत्ति विवरण सार्वजनिक नगरी गोप्य राख्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ।
सरकार पारदर्शी छ भनेर देखाउनलाई समेत प्रधानमन्त्री र उनको मन्त्रीपरिषदका सदस्यले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने प्रचलन छ। सार्वजनिक पदमा बसेपछि त्यो व्यक्तिको सम्पत्ति अनुचित कमाइबाट नबढोस् भनेर स्पष्ट गर्नलाई सम्पत्ति विवरण मन्त्री परिषद गठन हुनु साथै सार्वजनिक गर्नुपर्ने प्रचलन छ। तर प्रधानमन्त्री बनेको 3 महिना पुग्न लाग्दा समेत प्रधानमन्त्री ओली र मन्त्रीहरूले आफ्नो सम्पत्ति गोप्य नै राखेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 र भ्रष्टाचार निवारण ऐन 2059 को 50 मा सार्वजनिक पद धारण गरेको व्यक्तिले 2 महिनाभित्र आफ्नो वा परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्वासहितको अदावधिक विवरण सार्वजनिक गर्नुपर्ने उल्लेख छ। सुशासन र पारदर्शिताको कुरा गरेर नथाक्ने प्रधानमन्त्रीले आफ्नो र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न चाहेका छैनन्।
सम्पत्ति चाहिँ विवरण पनि सार्वजनिक मन्त्रीहरूले गर्नुपर्छ। हामी पनि दबाब दिइरहेका छौँ। यद्यपि हामीले चाहिँ वार्षिक रूपले सबै सार्वजनिक पद धारणा गरेका मान्छेले गर्नुपर्ने हाम्रो कानुनी प्रावधान अनुसार यो भदौसम्म चाहिँ हामी पनि गर्दैछौँ। हरेक साल हामीलाई पनि गर्नुपर्ने हुन्छ। तर सरकारले मन्त्री भएको चाहिँ तत्काल गर्नुपर्ने अवस्थामा हामीले बोलेका छौँ। त्यो हरेक मन्त्रीले सार्वजनिक चाहिँ आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्छ।
मुलुकमा भ्रष्टाचार अन्त्य गर्दै सुशासन दिने दलहरूको घोषणापत्रमा नै उल्लेख छ। दलहरूले सार्वजनिक गरेको घोषणापत्रमा हरेक सार्वजनिक निकायका अधिकारीहरूले प्रत्येक वर्ष सम्पत्ति सार्वजनिक गर्न बाध्यकारी कानुन जारी गर्ने उल्लेख छ। तर मन्त्री परिषदका सदस्यको सम्पत्ति विवरण सार्वजनिक नगर्नुलाई कतिपयले नेपाली राजनीतिमा नैतिकताको सङ्कट भएको संज्ञाको रूपमा समेत बुझेका छन्। सरकार पारदर्शी छ भन्ने सन्देश दिन पनि प्रधानमन्त्री र उनका उपप्रधान तथा मन्त्रीहरूको पहिलो काम नै आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने हो।
मन्त्री पदमा गइसकेपछि त्यो पदको दुरुपयोग गरेर, अख्तियारको दुरुपयोग गरेर हैन पहिलाभन्दा बढी सम्पत्ति कति कमाए भन्ने चाहिँ थाहा पाउने हो र त्यो आधारमा चाहिँ उसप्रति जनताले एउटा चाहिँ धारणा बनाउने हो। आज सम्पत्ति विवरण यति छ, भोलि त उसको यति देखियो भने कहाँबाट आयो, तलब यति, भत्ता यति, अरू कहाँबाट आयो भन्ने कुरो हुन्छ। ल सबैले चाहिँ सम्पत्ति विवरण चाहिँ पेस गर्नु भनेर आदेश दिएको भए हैन त्यसको म्यासेज चाहिँ अर्को जान्थ्यो।
विगतमा सुशासन र पारदर्शिता कायम गर्न प्रधानमन्त्री तथा मन्त्रीहरूले मन्त्री परिषद बने लगत्तै आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्ने गरेका थिए। तत्कालीन मन्त्री परिषदका अध्यक्ष खिलाराज रेग्मी तथा शेरबहादुर देउवा प्रधानमन्त्री भएका बेला आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेनन्। प्रधानमन्त्री ओली र मन्त्री परिषदका सदस्यहरूले सम्पत्ति विवरण सार्वजनिक गर्ने छाँट देखाएका छैनन्, जसका कारण सुशासनको कुरा गरे पनि सरकार पारदर्शी छैन भन्ने स्पष्ट सङ्केत देखिएको राजनीतिक जानकारहरूको बुझाइ छ। त्यसमा पनि खरो रूपमा भ्रष्टाचारको विरोध गर्ने र सुशासन ल्याउने नारा दिएका प्रधानमन्त्री ओली र उनका मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गर्न उदासीन बन्नुले दलहरूको भनाइ र गराइमा आकाश जमिनको अन्तर छ भन्ने प्रष्ट भएको छ।